साथीहरू, अब हामी चाहिँ अभ्यास गर्नेछौँ है। सबैजना चाहिँ आफ्नो कपी पेन साथमा राख्नुहोस्। तपाईँ ध्यान कहाँ पर्यो? आफ्नो स्क्रिनमा है। सबैले के गर्नु होला भन्दाखेरि राम्रोसँग प्रश्न पढ्नु होला, त्यसपछि सबभन्दा कम टाइममा र सबभन्दा छिटो आफ्नो एन्सर भर्न प्रयास गर्नु होला है। चार्ट बक्समा क्वेसन पढ्नु होला र एन्सर गेस गर्नु होला। चार छ है। अब हामी चाहिँ क्वेसन हेर्नेछौँ, अभ्यास हेर्नेछौँ, निकै नै महत्त्वपूर्णहरू। जहाँ हाम्रो पहिलो क्वेसन आएको छ हेर्नु है। पहिलो क्वेसन आएको छ हाम्रो, सबैले हेर्नुहोस्। कम्प्युटर शिक्षण सिकाइमा कुन कार्यका लागि कम्प्युटर है प्रयोग गर्न सकिन्छ भनेको छ। अप्सन हेर्नुहोस् र भन्नुहोस् चार्ट बक्समा है, राइट अप्सन के होला भनेर। राकेश महतो सबभन्दा पहिला र मनमा भन्नुभएको छ अप्सन सी, र बाँकी पनि भन्नुहोस् है। ल, खुसबु शर्मा पनि सी भन्नुभएको छ। ल ठिक छ, हाम्रो चाहिँ राइट अप्सन चाहिँ सी नै हो, वानको सी नै हो है। पाठ प्रस्तुतिकरण र अभ्यास कार्य गर्नका लागि चाहिँ प्रयोग गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, इन्टरनेट प्रयोग गरेर शिक्षकले के गर्न सक्छन्? अप्सन हेर्नुहोस् र अनुमान गर्नुहोस्, त्यसले के हुन्छ? अभ्यास गर्ने बानीको विकास हुन्छ। साथीहरू सी भन्दै हुनुहुन्छ। शिक्षकले भन्नुहोस् है, इन्टरनेट प्रयोग गरेर शिक्षकले के गर्न सक्छ भनेको छ। साथै चाहिँ राइट अप्सन सी आएको छ र राइट अप्सन सी नै हो है। नयाँ शैक्षिक सामग्री खोज्ने। शिक्षकले के गर्छन् त? इन्टरनेटको प्रयोग गरेर नयाँ शैक्षिक सामग्री खोज्ने गर्न सक्छन्। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, शैक्षिक जर्नल के हो? शैक्षिक जर्नल के होला त? अघि पढ्नुभयो, सबैले पढ्नुभयो, भन्नुहोस् के होला? साथीले सी भन्नुभएको छ, अर्थात् ग अप्सन, अनुसन्धानमा आधारित शैक्षिक लेखहरूको सङ्ग्रह हो। साथीहरू सही कुरा हो र राइट अप्सन त्यही नै हो, ग नै हो। शैक्षिक जर्नल भनेको के हो भन्दाखेरि अनुसन्धानमा आधारित शैक्षिक लेखहरूको सङ्ग्रह हो है। प्रश्न नम्बर 4 हेर्नु होला, शिक्षकले पावर पोइन्ट प्रयोग गर्दा के लाभ हुन्छ अर्थात् के फाइदा हुन्छ भनेको छ है। ल है, सबैले चाहिँ अप्सन सी भन्नुभएको छ अर्थात् ग भन्नुभएको छ र राइट अप्सन गर्ने हुन्छ। दृश्य सामग्री प्रस्तुत गर्न सजिलो हुन्छ है। शिक्षकले चाहिँ पावर पोइन्ट प्रयोग गरेर दृश्य सामग्री प्रस्तुत गर्न सजिलो हुन्छ, जुन चाहिँ एउटा फाइदा हो है, पावर पोइन्टको लाभ हो। प्रश्न 5 हेर्नुहोस्, जुम वा गुगल मिट कुनको उदाहरण हो? Zoom, Google Meet, Google Classroom, Moodle, यो सबै चाहिँ कुनको इक्जाम्पल हुन् त? सबै के हुन्? ल सबभन्दा पहिला भन्नुभएको छ मनमायाले अप्सन सी, र साथीहरू सबै सी नै भन्नुभयो र राइट अप्सन सी नै हो है। अनलाइन शिक्षण प्लेटफर्महरू हुन्। साथीहरू तपाईँलाई थाहा हुन पर्यो है, Zoom, Google Meet, गुगल क्लासरुम, मुडल, यो सबै के हुन् त हाम्रो अनलाइन शिक्षण प्लेटफर्महरू हुन्। प्रश्न 6 हेर्नु होला, आइसिटीको पुरा रूप के हो? सबभन्दा पहिला को मिलाउँछ हेरौँ, यति सजिलो क्वेसन। सङ्गीता सबभन्दा पहिला भन्नुभएको छ अप्सन सी, र उहाँलाई बधाई छ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी है, सबभन्दा इजी क्वेसन नै हो, हो नि? हो। Information and communication technology option C अर्थात् ग है। अब प्रश्नमा 7 हेर्नु होला, शैक्षिक जर्नल अनुसन्धान है अध्ययन गर्नुको मुख्य उद्देश्य के हो? शैक्षिक जर्नल अध्ययन गर्नुको मुख्य उद्देश्य के हो? सबै भन्नुहोस् त साथीहरू। ल साथी सी भन्नुभएको छ अनुसन्धान र नवीनतम शिक्षण विधि बुझ्नु हो। भेरी गुड साथीहरू, भेरी गुड हो, ठिक छ है। सी नै हुन्छ राइट अप्सन। अनुसन्धान र नवीनतम शिक्षण विधि बुझ्नको लागि यसको मुख्य उद्देश्य हुन्छ। कसको? शैक्षिक जर्नल अध्ययन गर्नुको मुख्य उद्देश्य है। अब चाहिँ प्रश्न नम्बर 8 हेर्नु होला, इन्टरनेट शिक्षण सिकाइमा कुन रूपमा सहयोगी हुन्छ? ल है, अप्सन बी आएको छ। राइट अप्सन बी नै हो, जानकारीको स्रोतको रूपमा है। इन्टरनेट शिक्षा सिकाइमा जानकारीको स्रोतको रूपमा सहयोगी हुन्छ। हामीले अघि पढेको थियौँ क्लासको बेलामा, होइन र? हो। प्रश्न नम्बर 9 हेर्नु होला है, कम्प्युटरमा एक्सेल प्रयोग किन गरिन्छ? के को लागि? कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट एक्सेल किन प्रयोग गरिन्छ? सङ्गीता हर्मेल सबभन्दा पहिला, निरागिरी पनि भन्नुभएको छ अप्सन सी, विद्यार्थी मूल्याङ्कनको अभिलेख राख्नको लागि। राकेश महतो पनि मिलाउनु भएको छ, सन्तोष कुमार साहनी पनि। ल है, राइट अप्सन सी भन्नुभएको छ उहाँहरू, र राइट अप्सन सी नै हो। विद्यार्थी मूल्याङ्कनको अभिलेख राख्नको लागि एक्सेल प्रयोग गरिन्छ। अब प्रश्न नम्बर 10 हेर्नुहोला, शिक्षकले शैक्षिक जर्नल कहाँ पाउँछन्, कुन ठाउँमा? यो पनि हामीले अघि पढेकै थियौँ। र सङ्गीता हर्मल निकै नै स्मार्ट विद्यार्थी हुनुहुन्छ, सबभन्दा छिटो कम टाइममा मिलाउन सफल हुनुभएको छ। अप्सन बी उहाँ भन्नुभएको छ, राकेशजी पनि बी भन्नुभएको छ, नवीन लिम्बू, सन्तोष, मनमाया पनि बी, रिसल पनि बी भन्नुभएको छ र राइट अप्सन बी नै हो। साथीहरू कोही पनि अल्छीपना नगर्नुहोस्, तपाईँको चाहिँ अभ्यास गर्दै जानुहुन्छ नि तपाईँहरू रट्ने बानी गर्न पर्दैन कि तपाईँहरूको मस्तकमा अटोमेटिकै छाप पर्छ। इक्जाममा यस्तो क्वेसन आउने बित्तिकै तपाईँ ठ्याक्कै तपाईँको मस्तिष्कले भनिदिन्छ यही राइट अप्सन हो भनेर। त्यसले गर्दा अहिले तपाईँ अल्छीपना नगर्नुहोस्। क्वेसन नम्बर 10 को चाहिँ राइट अप्सन बी हुन्छ अर्थात् ख हुन्छ, इन्टरनेट वा पुस्तकालयमा है। शिक्षकले चाहिँ शैक्षिक जर्नल इन्टरनेट वा पुस्तकालयमा पाउन सक्छन्। अब प्रश्न नम्बर 11 हेर्नुहोला साथीहरू, इन्टरनेटमा रहेको युट्युब सामग्रीको प्रयोग शिक्षणमा किन उपयोगी हुन्छ? युट्युबको कुरा आएको छ, के को लागि हुन्छ युट्युब? यसमा सङ्गीताहरूमा सबभन्दा पहिला भन्नुभएको छ कोमल, मनमाया, अनिसा, सन्तोष, मनिषा, रिचल, सुमन, रेखा, रञ्जना लिम्बू अनि रविना, अमृता। अप्सन सी भन्नुभएको छ दृश्य र श्रव्य सिकाइ सजिलो बनाउन, र राइट अप्सन सी नै हो। सबैजनालेसम्म यस्तै राइट अप्सन मिलाउँदै गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, गुगल क्लासरुम कुन प्रकारको उपकरण हो? गुगल क्लासरुम कुन प्रकारको उपकरण हो? डिभाइस के कुन टाइप्सको डिभाइस होला?
गुगल क्लासरुम है। ल, अप्सन सी राइट भन्नुभएको छ, अनलाइन कक्षा सञ्चालन प्लेटफर्म हो साथीहरू। Google Classroom, Moodle, Google Meet, Zoom यी सबै के हुन् त? अनलाइन कक्षा सञ्चालन गर्ने प्लेटफर्महरू हुन्। प्रश्न नम्बर 13 हेर्नुहोला, आइसिटीको प्रयोगले शिक्षणमा के सुधार गर्छ? आइसिटीको प्रयोगले शिक्षणमा के सुधार गर्छ? ल, सङ्गीता मनमाया सबभन्दा पहिला भन्नुभएको छ, राइट अप्सन बी, शिक्षण प्रक्रिया प्रभावकारी बनाउन। र उहाँहरूको साथसाथै अमृता, सङ्गीता, रिचल पनि अप्सन बी भन्दै हुनुहुन्छ। सबैजना चाहिँ राइट अप्सन बी नै आएको छ र साथीहरू राइट अप्सन बी नै हुन्छ। आइसिटीको प्रयोगले शिक्षणमा के सुधार हुन्छ भन्दाखेरि शिक्षण प्रक्रिया जुन हुन्छ हाम्रो टिचिङ प्रोसेस, त्यो चाहिँ प्रभावकारी बनाउनको लागि यसले सुधार गर्छ। कसले? आइसिटीले गर्छ है। अवश्य हामीले प्रश्न नम्बर 14 हेर्नेछौँ। अनुसन्धानमा आधारित जानकारी कुन स्रोतबाट प्राप्त गर्न सकिन्छ? सोर्स हेर्नुहोस् है, फेसबुक पोस्टबाट, शैक्षिक जर्नलबाट, टिकटकबाट, विज्ञापन बोर्डबाट। सबैले भन्नुहोस् त साथीहरू। ल ठिक छ है, राकेश, रविना, सुमन, रञ्जना बी भन्नुभएको छ उहाँहरूले। निरुता खनाल, सरिता पनि बी भन्नुभएको छ, शैक्षिक जर्नल। र साथीहरू ठिक छ, राइट अप्सन बी नै हो, शैक्षिक जर्नल है। के भन्दाखेरि यो चाहिँ एउटा अनुसन्धानमा आधारित जानकारी प्राप्त गर्ने सोर्स हो है। अब हामी चाहिँ प्रश्न नम्बर 15 हेर्नेछौँ। पावर पोइन्ट स्लाइड निर्माण गर्दा कुन कुरामा ध्यान दिनुपर्छ? कुन कुरामा साथीहरू? यो पनि हामीले अघि नै पढेको कुरा हो। जुन साथीहरू क्लास राम्रोसँग ध्यान दिएर बुझ्नुहुन्छ नि, त्यो सबै क्वेसन चाहिँ टोटल्ली क्वेसन है, 100मा 100 सबैले तपाईँले मिलाउन सक्नुहुन्छ। ल भेरी गुड साथीहरू, सबैको अप्सन सी आएको छ। विषयसँग सम्बन्धित चित्र, बुलेट र संक्षिप्त जानकारी प्रयोग गर्ने है, सी हुन्छ राइट अप्सन अथवा ग हुन्छ। प्रश्न नम्बर 16 हेर्नुहोला, शिक्षण सिकाइको गुणस्तरीय दृष्टि वृद्धिमा चाहिँ इन्टरनेटको भूमिका के हो? इन्टरनेटको भूमिका के रहेको छ है? सङ्गीता, मनमाया, कोमल, सन्तोष, निरा, अनिसा, सरिता, सोमन, रञ्जना, राकेश, रविना, खुसबु, निरुता, रिमा सबैले अप्सन सी भन्नुभएको छ, जानकारी प्राप्त गर्ने स्रोत र राइट अप्सन सी नै हो है। प्रश्न नम्बर 17 हेर्नुहोला, जर्नल अध्ययनले शिक्षकलाई के दिन्छ? ल सङ्गीता, अर्मेल, सन्तोष सबभन्दा पहिला भन्नुभएको छ, उहाँलाई बधाई छ, अग्रिम सफलताको शुभकामना। निरन्तर मेहनत गर्नुहोस्, सफलता तपाईँको नजिक छ। अल्छीपना गर्ने व्यक्ति अवश्य नै फेल हुन्छन्। तर साथै यत्तिको पढ्नुहोस् कि तपाईँभित्र ज्ञानको कमी नहोस्। जति पढे पनि साथै तपाईँभित्र केही न केही कमी हुन्छ, त्यसलाई सुधार गर्दै गर्नुहोस्। कहाँबाट हुन्छ? पढ्दै गर्नुहोस्, सर्च गर्नुहोस्, शिक्षकबाट केही त्यसको क्वेसन गर्नुहोस्, माग्नुहोस्। यदि त्यसको बारेमा थाहा छैन भने म तपाईँलाई भनेको छ होइन, एउटा ग्रुप नै छ टिचिङ लाइसेन्स टेस्टको, त्यहाँ तपाईँहरूले चाहिँ जुन पनि कुराहरू राख्न पाउनुहुन्छ, जसलाई थाहा छैन, कुनै पनि क्वेसन तपाईँलाई थाहा छैन, त्यहाँ क्वेसन राख्नुहोस्, त्यो क्वेसनको एन्सर तपाईँ अवश्य प्राप्त गर्नुहुन्छ। तर आफू चाहिँ पढाइमा अल्छीपना नगर्नुहोस्। तपाईँलाई जति तपाईँहरूभित्र कमी छ तयारी गर्नमा सबै तपाईँ हामी पुरा गर्नेछौँ, तर तपाईँहरूले मेहनतै गर्नु पर्यो, आफू अलिकति लगनशील हुनु पर्यो पढाइप्रति। पढाइको बेलामा कोही त्यत्तिकै बसेका हुन्छन्, कोही केही खाइरहेका हुन्छन्, त्यो सबै के हो त? हाम्रो नेगेटिभ एक्टिभिटिजहरू हुन्, त्यो लक्षणहरू हो। के लक्षणहरू भन्दाखेरि फेल हुने लक्षणहरू हुन्। जो अडेस लगाएर बस्छ, ओछ्यानमै सुतेर पढ्छ, यस्तो कामहरू गर्नुहुन्न है। किन भन्दाखेरि हाम्रो क्लास त बढीमा एक घन्टाको हुन्छ, एक घन्टा साथी राम्रोसँग त पढ्न पाउनुहुन्छ नि कम्तीमा। त्यति टाइम त अलिकति अल्छीपना गर्नुहोस्, बाँकी तपाईँको टाइम आफ्नै तरिकाले जिउन पाउनुहुन्छ, बाँच्न पाउनुहुन्छ, युज गर्न पाउनुहुन्छ। ल, अब हामी चाहिँ प्रश्न नम्बर 18 हेर्नेछौँ। आइसिटीको प्रयोगले विद्यार्थीलाई कस्तो बनाउँछ? हो साथी, ठिक छ, भेरी गुड। सबैले अप्सन बी भन्नुभएको छ। यस्तै एक्टिभ भएर सबैजना बस्नु होला है, एक्टिभ भएर बस्नु होला, बल्ल त यहाँ पढाइ सफल हुनुहुन्छ है। तपाईँ चाहिँ पढाइ बल्ल सफल हुन्छ साथीहरू। ल, बी नै राइट अप्सन हुन्छ। आत्मनिर्भर र प्रविधि मैत्री बनाउँछ। कसले? आइसिटीले। अब हामी चाहिँ प्रश्न नम्बर 19 हेर्नेछौँ। वर्ड है भनेपछि माइक्रोसफ्ट वर्ड प्रयोग गरेर के गर्न सकिन्छ? सन्तोष कुमार शाहले सबभन्दा पहिला मिलाउनु भएको छ। अप्सन बी भन्नुभएको छ उहाँले। ल, उहाँलाई बधाई छ, कम टाइम मिलाउनु भयो। र साथी यस्तै तपाईँहरू चाहिँ इक्जाममा पनि कम टाइममा मिलाउन प्रयास गर्नु होला, किन भन्दाखेरि त्यहाँ तपाईँको टाइम त लिमिटेड हुन्छ नि त। तपाईँले यस्तै नै अधिकभन्दा अधिक क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, कमभन्दा कम टाइम मिलाउन प्रयास गर्नुहुन्छ भने के हुन्छ, तपाईँको बानीको विकास हुन्छ कि त्यस्तै बानी रह्यो भने इक्जाममा पनि तपाईँ त्यस्तो गर्न सक्नुहुन्छ र आफ्नो परीक्षामा सफल बन्न सक्नुहुन्छ। र त झन् सजिलो साथीहरू, तपाईँ नेगेटिभ मार्क्स काटिन। बी हुन्छ है, टाइपिङ परीक्षा पत्र बनाउने। प्रश्न नम्बर 20 हेर्नु होला। इ लर्निङ कुन शिक्षण माध्यमसँग सम्बन्धित छ? इ लर्निङ है कुन शिक्षा माध्यमसँग सम्बन्धित छ? सङ्गीता, सुषमा, निरा सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी। सन्तोष, राकेश, रिमा, अमृता, निरुता पनि भन्नुभएको छ बी। र उहाँहरूको साथसाथै सबै साथीहरूको अप्सन बी आएको छ। खुसबुको पनि बी आएको छ। प्रविधि मैत्री शिक्षण है, इ लर्निङ के गर्छ त? प्रविधि मैत्री शिक्षण माध्यमसँग सम्बन्धित छ है। अप्सन बी चाहिँ राइट हुन्छ साथीहरू, अप्सन बी चाहिँ राइट हुन्छ। प्रश्न नम्बर 21 हेर्नुहोला। अनलाइन शिक्षणमा कुन कुरा आवश्यक हुन्छ? अनलाइन शिक्षणमा कुन कुरा आवश्यक छ? ए भन्नुभएको छ सङ्गीताले, ए भन्नुभएको छ र साथी सबैले ए भन्नुभएको छ। मनिषा, राकेश, निरुता, मनमाया, रञ्जना, कमल पनि ए भन्नुभएको छ। इन्टरनेट कनेक्सन हो साथीहरू, अनलाइन शिक्षणमा चाहिँ इन्टरनेट कनेक्सन आवश्यक हुन्छ। यो नभइकन त अनलाइन शिक्षण गर्न सकिन्न है। अघि पढेको थियो नि त चुनौतीको बारेमा हो। त्यसपछि रहेको छ प्रश्न नम्बर 22। अनुसन्धानात्मक शिक्षणको लागि उपयुक्त स्रोत कुन हो? कहाँबाट प्राप्त गरिन्छ? सन्तोष सबभन्दा पहिला भन्नुभएको छ अप्सन ए, पत्रिका र लेखपत्र। किन भन्दा साथीहरू, हामी अघि पढेको थियो नि त, अनुसन्धानमा आधारित के हुन्छ? शैक्षिक जर्नल। त्यो कहाँबाट प्राप्त गरिन्छ? पत्र पत्रिकाबाट, इन्टरनेटबाट, पुस्तकालयबाट, लेखपत्रबाट। किन भन्दाखेरि त्यो सबै के हो त? हाम्रो एउटा लेखहरूको सङ्ग्रह हो नि त शैक्षिक जर्नल। ए हुन्छ राइट अप्सन है। प्रश्न नम्बर 23 हेर्नु होला। आइसिटी आधारित शिक्षणमा कुन तत्त्व महत्त्वपूर्ण हुन्छ? सङ्गीता, सुषमा, आरती पटेलले सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, प्रविधिको प्रयोग। र राइट अप्सन बी नै हुन्छ, प्रविधिको प्रयोग। सबैले बी नै भन्नुभएको छ। अब चाहिँ हामीले प्रश्न नम्बर 23 हेर्नेछौँ, सरी 24 हेर्नेछौँ। जर्नलको उदाहरण है, इक्जाम्पल कुन हो? सबैले भन्नु त साथीहरू, के होला?
सबैको अप्सन सी आइरहेको छ। अप्सन सी भन्नुभएको छ साथीहरूले। र अप्सन सी नै राइट हो। ए हुन्न है, सी नै हुन्छ। एजुकेसनल रिसर्च इन्टरनेसनल, शैक्षिक अनुसन्धान के। प्रश्न 25 हेर्नु होला अब। मुडलको प्रयोग कता हुन्छ? घरमा हुन्छ, गीत सुन्नमा हुन्छ? ल साथीले बी भन्नुभएको छ, भेरी गुड। बी भन्नुभएको छ, भेरी गुड। शिक्षण सिकाइको अनलाइन व्यवस्थापनमा है, शिक्षण सिकाइको अनलाइन व्यवस्थापनमा चाहिँ मुडलको प्रयोग गरिन्छ। साथीले भन्नुभयो होला मुडल के हो सर भन्नु के हो होइन साथीले, मुडल चाहिँ जस्तो जुम एप्स हुन्छ नि, त्यस्तै त्यो पनि मोडल पनि हो है। सेम त्यस्तै हो, अनलाइन प्लेटफर्म नै हो। बी है, बी राइट अप्सन हुन्छ, शिक्षण सिकाइको अनलाइन व्यवस्थापन। अब चाहिँ प्रश्न नम्बर 26 हेर्नु होला साथीहरू, आइसिटी प्रयोग गर्न शिक्षकलाई के आवश्यक हुन्छ? सङ्गीता, अमृता, मनमाया सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी प्रविधि सम्बन्धी सिप। र बाँकी साथीको पनि अप्सन बी नै आएको छ, प्रविधि सम्बन्धी सिप। र राइट अप्सन बी नै हो, प्रविधि सम्बन्धी सिप है। त्यो आवश्यक हुन्छ कसलाई? शिक्षकलाई। किन भन्दाखेरि जबसम्म उसलाई प्रविधिसँग सम्बन्धित ज्ञान थाहा हुन्न, त्यो चाहिँ त्यसको प्रयोग कसरी गर्छ त? सक्दैन, होइन नि त? हो। अब हामी चाहिँ प्रश्न नम्बर 27 हेर्नेछौँ, कम्प्युटर शिक्षा बालबालिकाका लागि कस्तो हुन्छ? सङ्गीता सबभन्दा पहिला भन्नुभएको छ, मनमाया पनि, सुषमा पनि, निरुता पनि भन्नुभएको छ र बाँकी सबै साथीको पनि अप्सन बी नै आएको छ। राइट अप्सन बी नै हो, प्रेरणादायी र उपयोगी है। अब प्रश्न 28 हेर्नुहोला, अनलाइन शिक्षणका चुनौती कुन हुन्? यो पनि हामी अघि पढेको कुरा हो साथीहरू। सङ्गीता सबभन्दा पहिला मिलाउनु भएको छ, धेरै हाम्रो स्मार्ट विद्यार्थी हुनुहुन्छ सङ्गीता हर्मेल। प्रविधिको अभाव र इन्टरनेटको समस्या है। अनलाइन शिक्षामा चाहिँ प्रविधिको अभाव र इन्टरनेटको समस्या के हो त? एउटा चुनौती हो है, रोकावट हो, बाधा यसले पुर्याउँछ है। अझै प्रश्न नम्बर 29 हेर्नु होला, इन्टरनेटको प्रयोग बिना शिक्षण सिकाइ कस्तो हुन सक्छ? अप्सन बी भन्नुभएको छ साथीहरूले, परम्परागत र सीमित स्रोतमा आधारित हुन्छ है। इन्टरनेटको प्रयोग बिना के हुन्छ त? शिक्षण सिकाइ कस्तो हुन्छ? परम्परागत र सीमित स्रोतमा आधारित हुन्छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30 हेर्नु होला, शिक्षकले शैक्षिक प्रविधि प्रयोग गर्न किन सिक्नुपर्छ? सन्तोष, कोमल सबैले सी भन्नुभएको छ, गुणस्तरीय शिक्षण गर्नका लागि है। सुमन, रिमा, रञ्जना, सन्जु, निरुता सबैले अप्सन बी भन्नुभएको छ, सी भन्नुभएको छ, गुणस्तरीय शिक्षण गर्न है। र राइट अप्सन सी नै हुन्छ। शिक्षकले शैक्षिक प्रविधि प्रयोग गर्न किन सिक्नुपर्छ भन्दाखेरि गुणस्तरीय शिक्षण गर्नका लागि है, क्वालिटी टिचिङ गर्नका लागि चाहिँ जहिले पनि शिक्षकले प्रविधिको बारेमा थाहा हुनु पर्यो, प्रविधिको प्रयोग गर्न जान्न पर्यो है। रविना भन्नुभएको छ सर आजको पिडिएफ राखिदिनु है। सन्तोष भन्नुभएको छ सर नोट पठाइदिनु ग्रुपमा। हुन्छ साथी, म प्रवीण सरलाई भनिदिन्छु, चाहिँ पिडिएफ ग्रुपमा हालिदिनुहुन्छ, कोही पनि नचिन्ता गर्नुहोस्। ग्रुपमा पिडिएफ पाउनुहुन्छ, त्यहाँबाट सबै तपाईँ रिपोर्ट गर्नु होला। र साथीहरू सकभर तपाईँ चाहिँ जति पनि क्वेसन हुन्छ नि त, हामी तपाईँको ग्रुपमा क्वेसन दिँदै गर्छौँ, तपाईँ चाहिँ के गर्नु होला त, ओएमआर सिट धेरै महँगो पर्दैन, ओएमआर सिट तपाईँ चाहिँ प्रिन्ट गरेर राख्नुहोस् सादा, अनि तपाईँ त्यसमै प्रेस्टिक गर्नुहोस् है। हामी तपाईँलाई क्वेसन दिँदै गर्छौँ, तपाईँ त्यहीँ प्रेस्टिक गर्दै गर्नुहोस् यदि तपाईँहरू चाहिँ अधिकभन्दा अधिक क्वेसन प्र्याक्टिस गर्न चाहनुहुन्छ भने टिचिङ लाइसेन्सको टेस्ट ग्रुप अवश्य जोइन गर्नु होला है। त्यहाँ तपाईँहरूले चाहिँ अधिकभन्दा अधिक दिनको तपाईँहरूले 50-100वटा क्वेसन पाउन सक्नुहुन्छ। तपाईँ आफ्नो तयारी अझै प्रभावकारी बनाउन सक्नुहुन्छ। सबै चाहिँ आफ्नो प्र्याक्टिस कहाँ गर्नुहोला त साथीहरू? मार्कसिटमा गर्नुहोस् है। सयवटा क्वेसन सोद्धा म लगाएको थिएँ। हुन्छ सुषमाजी, भन्नुहोस् के क्वेसन थियो होला, भन्नुहोस् न। जसको जे क्वेसन छ अहिले राख्नुहोस् है। तपाईँलाई टाइम दिन्छु म 4 मिनट। ठ्याक्कै हाम्रो 7:30मा क्लास सकिन्छ। कसैको यदि केही क्वेसन छ भने तपाईँ राख्न सक्नुहुन्छ। तपाईँको क्वेसनको एन्सर अवश्य प्राप्त गर्नुहुन्छ सबैलाई है। कसैलाई पनि केही समस्या छ भने आफ्नो क्वेसन राख्नुहोस् चाट बक्समा। सो कोही पनि है, सबैमा विद्यार्थीले केही पनि समस्या छ, केही जानकारी चाहिन्छ भने सबै आफ्नो क्वेसन, जिज्ञासा, सुझाव छ भने तपाईँ च्याटमा अवश्य राख्नुहोस् है। ठ्याक्कै टाइम छ 3 मिनट। आफ्नो क्वेसन राख्नुहोस् है। सुषमा भन्नुभएको छ सीताराम कतिवटा नम्बर छन् कसरी थाहा पाउनेछ? किन तपाईँ क्लास लिनुभएको छैन आइक्यूको? यो क्लासमा पढ्नुभएको थियो नि त। हाम्रो जति पनि अल्फाबेटिकल हुन्छ नि त, अल्फाबेटिकल अर्डरमा चाहिँ जति पनि हाम्रो लेटर हुन्छन् एबिसिडीको एदेखि होइन जेडसम्म, वानदेखि कति हुन्छ हाम्रो 26सम्म, ती नम्बर चाहिँ पत्ता लगाउने हो। त्यसको लागि तपाईँले त है साथीहरू, तपाईँले चाहिँ के हुनु पर्यो त? नम्बर थाहा हुनु पऱ्यो कि यो कुन लेटर चाहिँ कुन स्थानमा छ भनेर। म प्रवीण सरलाई भनिदिन्छु। यस्ता क्वेसनहरू हामी जब पढेको थियो नि त्यो बेलामा लेटरको भनेपछि जे नाम हुन्छ त्यो नामको चाहिँ नम्बर कति हुन्छ भनेर, कतिवटा नम्बर हुन्छ भनेर त्यो नम्बरको चाहिँ हाम्रो क्लास नै सकिछ त आइक्यूको। म प्रवीण सरलाई भनिदिन्छु तपाईँलाई है सुषमाजी, त्यो भिडियो सेन्ड गरिदिनुहुन्छ है कसरी पढ्ने भनेर। अब राम छ भने राम चाहिँ कतिवटा नम्बर हुन्छ भनेर होइन लेटरको, त्यो त प्रायः भइसकेको छ, आत्तिनु पर्दैन। पढ्नु होला पढ्नु भएन होला, म भनिदिन्छु है उहाँले भिडियो सेन्ड गर्नु, त्यो भिडियो हेर्नु होला। अब आइसिटी क्लास सुरु भएपछि त कहाँ हुन्छ त फेरि आइक्यूको। राकेश महतो भन्नुभएको छ सर ओमार सिट, यो ओमार सिट भन्नुभयो, ओमार सिट भर्दा सर्कलको रेड लाइन टच गरेर भर्ने कि नै भर्ने हो साथी? जुन हाम्रो चाहिँ सर्कलको रेड लाइन हुन्छ नि, त्यो रेड लाइनबाट नदेखिने ठिक हुन्छ। जुन हाम्रो रेड लाइन हुन्छ साथीहरू, जुन हाम्रो रेड लाइन हुन्छ नि, त्यो हामीले चाहिँ रेड लाइनमै पहिला हामी त्यसलाई लुकाउने हो अनि बल्ल हामी त्यसको बिचमा भर्ने हो कि। म अस्ति महावीरको दिन भनेर आएको थिएँ नि त भर्नलाई, आइडियाहरू कसरी भर्ने भनेर। अच्छा, तपाईँ पनि नआत्तिनुहोस्। तपाईँको इक्जाम चाहिँ 20 गते हो भने तपाईँको 18 गते एउटा हाम्रो अन्तर्क्रिया कार्यक्रम हुन्छ। त्यहाँ तपाईँहरूले इक्जाममा हामीले के के गल्तीहरू गर्दैनौँ ती गल्तीहरू बारेमा हामी बताउनेछौँ र हामीले चाहिँ ओएमआर सिट कसरी भर्ने, कहाँ कहाँ के भर्ने, के ध्यान दिनुपर्ने कुरा हुन्छ, सबै हामीले तपाईँलाई बताउनेछौँ। कोही पनि नआत्तिनुहोस्। तर पनि सोध्नु भएको छ भने ठिकै छ। हामी चाहिँ सर्कल लुकाउनु पर्ने हुन्छ है, सर्कल छोड्नु हुन्न, रातो सर्कल।
सुषमा कुमारी शाह भन्नुभएको, सर मेरो पनि क्लास छुटेको छ सर। ठिक छ साथी, जसको चाहिँ क्लास छुटेको छ सबैजना चाहिँ हाम्रो प्रवीण सरलाई कन्ट्याक्ट गर्नुहोला। किन भन्दाखेरि तपाईँसँग अब टाइम धेरै छैन। सबैजना चाहिँ के गर्नुहोला भन्दाखेरि तपाईँ जुन भिडियो चाहिन्छ वा तपाईँलाई जुन चाहिँ हाम्रो भिडियो चाहिन्छ कुनै पनि च्याप्टरको, कुनै पनि युनिटको भने तपाईँ चाहिँ प्रवीण सरलाई कन्ट्याक्ट गर्नुहोस् र छिटोभन्दा छिटो आफ्नो पढाइलाई अझै द्रुत गतिमा लग्नुहोस् कि। किन भन्दाखेरि टाइम तपाईँसँग धेरै छैन। अब अधिकभन्दा अधिक अब टाइम तपाईँ दिनुहोस्। खाना खानामा कम टाइम दिनुहोस्, घुम्नमा कम टाइम दिनुहोस्, कलेज जान पनि अलिकति कम टाइम दिनुहोस्, कलेजको बुक पढ्नमा पनि अलिकति कम टाइम दिनुहोस्। कति दिनको लागि मात्र? 20 तर्फसम्मको लागि मात्र साथी। जसले टाइम दिन्छ नि त्यो पक्का सक्सेस हुन्छ। सुमन पैसा भन्नुभएको छ, ग्रुपमा हाल्दिन भनिदिनुहोस् नि सर आइक्यूको भिडियो। ठिक छ, म भनिदिन्छु प्रवीण सरलाई, उहाँलाई ग्रुपमै हाल्न भनिदिन्छु। सबैले त्यहाँबाट हेर्नु होला है भिडियोहरू। अब पिडिएफहरू कुनै चाहिन्छ भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई। साथीहरू, आज क्लास यहीँ सकिन्छ। सबैलाई have a good day. तपाईँको दिन शुभ रहोस्।